मात्रै देखिने, रातमा हेर्दा दाँत मात्रै देखिने सुन्दर हो म, थाहा छैन तपाईँले?
म दर्शन थाप्न आएको होइन, तिम्रो छोरो खोइ?
मेरो छोरो पनि कति सोझो छ है, गाउँभरिको काम गर्नुपर्छ।
किन आजभोलि यो सुन्दरलाई के भएको छ?
बाबु सुन्दर, के भयो तँलाई?
हजुर,
सन्चो भएन कि के हो? किन झोक्राएर बसेको?
सन्चै छु आमा, सन्चै छु। मलाई यति धेरै माया गर्ने आमा हुँदा हुँदै मलाई बिसन्चो हुन्छ होला त है।
खै सन्चो भएर हो कि बिसन्चो भएर हो? तँलाई यति धेरै तनावमा देखेँ, त्यही भएर सोधेको नि।
धेरै तनाव त होइन कि आमा, तर अलिअलि तनाव चाहिँ भएकै हो कि। अब हेर त, त्यो गोरे साउको त्यति जब पैसा लिएर आएको तिरिनुहोस् भने घरमै आएर के के गर्छु भनेर थर्काएर जान्छन्। जब 10,000 पैसा लिएर आएको अहिले 40,000 भयो भन्छन्, भोलि पर्सि 50,000 भयो भन्यो भने त कसरी तिर्ने होला भनेर सोचेर बसेको नि आमा।
त्यो त हो नि बाबु, त्यही कुराले मलाई पनि धेरै पिरोलिरहेको छ। तर के गर्नु, हामीसँग अरू विकल्प पनि त छैन नि। आ जेसुकै होस्, पर्दै आउँछ टर्दै जान्छ, छोडिदे, चिन्ता नगर, जे पर्ला पर्ला।
ल आमा ल, तिमी पनि केही पिर चिन्ता नगर के, कुनै समयमा त हामी जस्तो गरिबको नै आउला नि दिन, अनि तिरौँला त्यो गोरे साउको ऋण, होइन?
आउँछ बाबु आउँछ, धैर्य गर्न सक्नुपर्छ, आउँछ। म यहाँ खाना बनाउँदैछु, जा भित्र गएर बस।
म भित्र जाने चाहिँ होइन आमा, बरु यसो गाउँतिर गएर आउँछु के, कतै छिट्टै पैसा कमाउने काम पाइ पो हाल्छु कि।
भन्ने बित्तिकै कसले काम दिएला र बाबु? तै पनि यसो गएर बुझ्न त, मैले त के भन्नु र।
हुन्छ आमा हुन्छ, म जान्छु ल।
ल ल बाबु ल।
मालिक साहब।
के हो काशीराम, किन हस्याङ फस्याङ गर्दै आएको?
हस्याङ फस्याङ त होइन मालिक साहब, घरमा आज विशेष केही काम छ कि छैन भनेर सोध्न खोजेको थिएँ।
हो मालिक साहब, त्यस्तो विशेष काम केही छ त आज?
काम त आज खास केही छैन, तर किन?
खासै त्यस्तो केही होइन मालिक साहब, काम नभए घरमा मात्रै कति बसिराख्नु, यसो गाउँतिर एक फेरो लाउँ कि भनेर, होइन राम?
हो त काशी, मालिक साहब हामी जाउँ त।
अब तिमीहरूलाई जाने मन छ भने जाउँ त जाऊ त, मलाई के भन्नु छ र?
हस् हस् मालिक।
हस् मालिक साहब।
यहाँ किन बस्नु भएको? घर जाने होइन, जाऊँ।
जानी जानी नानी, अब तिमीहरू दाउराको भारी बोकेर आएकी रहेछौ, तिमीहरू जाँदै गर, म एकछिनमा आउँछु है।
हस् त हस्।
सुन्दर,
अरे सृष्टि, तिमी त सहर गएकी थियौ त, आइछौ त।
अनि आउनु परेन त आफू जन्मेको गाउँमा? अनि आफू मात्र जन्मेको हो त यहाँ? तिमी पनि त छौ नि। अनि मलाई चाहिँ तिमीलाई हेर्न भेट्न मन लाग्दैन र? तिमीलाई भेट्न आएकी नि।
आफू मलाई भेट्न आएकी हौ र? चप्पल त हातमा पो बोकी छौ त, के भयो?
हेर न, आउँदा आउँदै त्यहाँबाट चप्पलै छुट्यो।
ला बर्बाद भएछ त है। मेरो चप्पल थियो, मेरो नि यस्तो हात च्यातिएको छ, लाउँछौ त यो?
पर्दैन। अनि सुन्दर, के भयो तिमीलाई? किन एकहोरो टोलाएर बसेको यहाँ?
केही भएको छैन के, गाउँतिर डुलेर आएको, थकाइ लाग्यो अनि यसो आराम गरेर बसेको हो के।
ल, गाउँतिर डुलेर आएको पनि भन्छौ, अनि निराश पनि देख्छु। कि कसैले तिमीलाई केही भन्यो कि क्या हो?
छैन के छैन, कसैले केही भनेको छैन के। मलाई कसले के भन्छन् र है?
सुन्दर, तिमी मलाई किन ढाँटिरहेछौ? तिमी कस्तो मान्छे भनेर मलाई थाहा छैन र? मैले तिमीलाई पहिल्यैदेखि चिनेको छु। तिमीलाई केही न केही समस्या त परेकै छ।
छैन के छैन, मलाई केही समस्या परेकै छैन। एकचोटि भनेपछि विश्वास गर न है।
गर्छु, तिमीले भनेको कुरा सबै विश्वास गर्छु, तर तिमीलाई आज समस्या परेको छैन भनेको कुरा चाहिँ फिट्टिकै विश्वास लागेन।
तिमीले ठिक भन्यौ सृष्टि, भन्न चाहिँ म समस्यामा चाहिँ परेकै हो के, तर आफूलाई परेको समस्या कसैलाई सुनाएर केही फाइदा पनि त छैन नि। मान्छेहरू त कसको गल्ती के छ भनेर उहाँ बाटो हेरेर बसेका हुन्छन्, मुखमा राम राम बगलीमा छुरा जस्तै गर्छन्, आलो घाउमा नुन छर्ने काम गर्छन्। अनि त्यस्तो हुँदा हुँदै आफूलाई परेको समस्या अरूलाई सुनाएर केही फाइदा छ त?
ठिक छ सुन्दर, केही नभन मलाई। हुन त मलाई भनेर पनि के नै गर्न सक्छु र? जे भए पनि तिमीलाई त मैले मेरो मनमा सजाएको मान्छे हो। तिमीलाई कसैले नराम्रो भन्दा, तिमी समस्यामा पर्दा किन किन मेरो मन त्यसै दुख्छ। त्यही भएर मलाई नराम्रो नसोच न है सुन्दर।
त्यो सृष्टि होइन भने? त्यही त होइन, सहर गएको थिएँ त, फेरि कहिले आएछ? अनि फेरि यो सुन्दरसँग?
के गरेको है सृष्टि यस्तो? किन टाँसिन आएकी है? अहिले मान्छेहरूले देख्यो भने के भन्छन्?
जेसुकै भनोस्, मलाई केही फरक पर्दैन। जे भए पनि तिमी त मैले माया गरेको मान्छे हो।
माया गरेको मान्छे भने यसरी टाँसी नै हुनुपर्छ त है। मलाई फरक पर्छ नि, तिमीलाई फरक नपर्ने हुन्छ? मान्छेले कस्तो कस्तो कुरा काटिरहेछन् झन्।
ल ल, अबदेखि टाँसिन। तर तिमीलाई के समस्या पर्यो त्यो त भन।
मलाई केही समस्या परेको छैन है सृष्टि। अहिले हामी यसरी बसेको थाहा पायो भने हाम्रो आमाले नै मार्छिन्, तिमीलाई पनि तिम्रो आमाले मार्नुहुन्छ। म गएँ है,
कहाँ जान लागेको? नभनिकन त जानै दिँदिनँ।
चटन म पछि भन्छु कि सृष्टि, मार्छन् मलाई, म गएँ।
यो सुन्दर पनि के भएको होला? म भने उसलाई कति धेरै माया गर्छु, ऊ भने वास्तै गर्दैन। तर मैले यसै गरी सुन्दरलाई माया गर्दै गयो भने उसको मन पनि कसो नफर्केला र? अनि आज सुन्दरलाई के भएको होला? कति निराश देखिरहेको थिएँ। केही न केही त पक्कै भएको छ। के रहेछ कुरा, यो त पत्ता लगाएरै छोड्छु।
काकी नमस्कार।
काकी नमस्कार।
नमस्कार नमस्कार। होइन, तिमीहरू त एकदमै हस्याङ फस्याङ गरेर आत्तिँदै हिँडेका छौ त, कहाँ जानु लागेको नि? अनि के भयो?
के चाहिँ भएन भन्नु न काकी, के चाहिँ भएन? जे नहुनु थियो त्यही भयो के।
होइन, भयो चाहिँ के? अनि के नहुनु थियो भयो? कुरा स्पष्ट भन न।
काकी सुन्दर र सृष्टि उता जङ्गलमा,
के जङ्गलमा?
जङ्गलमा मङ्गल गर्दैछ काकी, जङ्गलमा मङ्गल।
तर अहिले जङ्गलमा सुन्दरसँग अँगालो मारेर बसेको छ, त्यो पनि हाम्रै आँखाले देखेको।
चुप लाग तिमीहरू। के के न भन्न आयो होला भनेको त यस्तो वाहियात कुरा पो गर्दो रहेछ। तिमीहरूलाई मेरो घरमा आएर मेरै छोरीको विषयमा यस्तो चाहिँदो नचाहिँदो कुरा गर्नलाई लाज लागेन? मेरो छोरी सृष्टि कतै जङ्गलमा होइन, सहरमा बसेर पढ्न गएकी छे भनेर तिमीहरूलाई थाहा छैन?
थाहा छ काकी, थाहा छ। तपाईँले नै सृष्टिलाई सहर पठाउनु भएको, त्यो पनि राम्रैसँग थाहा छ।
पक तिमीहरूलाई, तिमीहरूको करङको हड्डी नगनी म कहाँ छोड्छु र?
क क क बुढी माउ नकिसा क
भागिस र बाँचिस, नत्र भने मैले जानेको थिएँ।
नपट्याउ नपट्याउ काकी, यथार्थ कुरा यही हो। तर तिम्रो छोरी त त्यो लमङ्गसँग लागेर बिग्रिने भयो नि, भुसुक्कै पारेर।
के भनिस् रे, के भनिस् रे? फेरि म त्यहाँ आउनु पर्ने हो?
पर्दैन काकी, पर्दैन, हजुरले दुःख गर्नु पर्दैन, हामी जान्छौँ।
मर मुर्दा।
के भयो त गाडी त? के भयो त गाडी त स्टार्टै हुँदैन। दाइ के भयो है? अघिदेखि बाहिर भित्र बाहिर भित्र गर्दै हुन्छ, अनि यो मोटर गाडीले के भयो?
खै आउँदा आउँदा स्टार्टै बन्द भयो भने।
अब के गर्दा हुन्छ त है दाइ?
खै अब यहाँ दुई चारजना मान्छे भएदेखि यसो धकालेर जान सकिन्थ्यो। अब यहाँ को आउला र?
त्यही त है, अब यहाँ त को आउँछ र दाइ? कोही पनि आउँदैन यस्तो अनाकन्ठ ठाउँमा। म छु नि दाइ, म छु, म घचेर छु नि,
भाइले सक्छ त ठेल्नलाई?
अब ठेलिहाल्छु नि है दाइ।
तिमी एक्लैले त सक्दै सक्दैन क्या भाइ, यहाँ ठेल्नै सक्दैन, गाडी एकदम गरम छ।
अब कोसिस गर्छु कि दाइ, कोसिस गर्छु। अब यहाँ मान्छे छैन त के गर्नु त?
होइन, अब ल कोसिस गर्ने भए गरौँ न त।
लु म कोसिस गर्छु, तपाईँ ल।
ट्राई गर्छु ल।
यस्तो मोटर गाडी त म ठेलिहाल्छु नि है दाइ, ठेलो।
पका भाइ पका एकछिन। ल भयो भाइ, ल ठेलाउ, ल ठेलाउ,
जय बजरङ्गबली।
ल भयो भयो भयो। ए बल्ल स्टार्ट भयो ल।
भयो त,
ए भयो भाइ भयो भयो, तिमी त एकदम बलियो रहेछ, मैले माने भाइ।
बलियो त छु नि है दाइ, जे भए पनि मेरी आमाले मलाई माया गरेर गुन्द्रुक र ढिँडो पकाएर खानिदिनु भएको पो त, त्यसकै पावर हो क्या दाइ, त्यसकै पावर।
ल हो रहेछ भाइ, हो रहेछ, मैले माने। ल तिमीलाई धेरै धेरै धन्यवाद। ए भाइ किन टोलाएको?
टोलाएको होइन दाइ, दाइ धन्यवाद भन्दा नि मलाई पनि तपाईँले जस्तै यो मोटर गाडी चलाउन सिकाउनु न है।
गाडी गाडी चलाउनु त गाह्रो छ नि, गाडी चलाउने जस्तो कुरा कहाँ एकैछिनमा सिकिन्छ नि भाइ, केही समय त लाग्छ नि।
ए हो त है दाइ, साँच्ची त। ठिक छ दाइ, ठिक छ। मैले त दाइलाई के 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 कुरा गरेर बाटोमा अल्मल्याइरहेको छु भने। ए तेरिका दाइ कहाँ कहाँ जान ढिला भइसक्यो होला है दाइ। ल अहिले जानु है दाइ, पछि केही गरे हाम्रो गाउँमा फेरि फर्केर आउनु भयो भने मलाई चाहिँ नबिर्सिनु है।
हुन्छ भाइ हुन्छ। भाइको नाम चाहिँ के हो नि?
ए मेरो नाम दिनमा हेर्दा रात मात्रै देखिने, रातमा हेर्दा दाँत मात्रै देखिने हिन्से मुन्छे सुन्दर हो मेरो नाम।
आहा कति राम्रो नाम रहेछ, जस्तो नाम त्यस्तै काम
ए हो र दाइ?
हो नि भाइ। ल म लागेँ है भाइ। ल ल।
ए हस् दाइ हस्।
ए ठुली, के छ तिम्रो हालखबर?
ए गोरे दाइ पो आउनुभएको छ। लो गरे, मेरो हालखबर ठिकै छ। अनि आज त हजुर एक्लै आउनुभएछ त?
तिमी एक्लालाई भेट्नलाई ग्याङै बोकेर आउनुपर्छ र?
होइन होइन, त्यस्तो भन्न खोजेको होइन। जहिले पनि दुईजना केटा लिएर हिँड्नुहुन्थ्यो, त्यही भएर भनेको नि। ल मैले त गफै गफमा भुसुक्कै बिर्सेछु, बसौँ न।
ए हुन्छ हुन्छ,
गोरे दाइ पानी पिउनुहुन्थ्यो कि लिएर आउँछु है।
पर्दैन पर्दैन पर्दैन, बस न।
गोरे दाइ यो के गर्नुभयो? छोड्नुहोस् न मेरो हात।
छोड्ने मनै छैन मलाई।
त्यो छोड्नु मन छैन भनेको, छोडिदिनुहोस् भनेको, छोडिदिनुहोस् भनेको। तपाईँ जस्तो यस्तो मान्ने गुन्ने मान्छेले यस्तो निच व्यवहार गर्नु मिल्छ? छोड्नुहोस् भनेको। के भएको छ आज तपाईँलाई? लाज घिन सरम केही छैन? एकल नारीमाथि यसरी निच व्यवहार गर्नलाई आँट कहाँबाट आयो? हँ, तपाईँ यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस् भनेको सुन्नु भएन? मेरो छोरो सुन्दर आउने बेला भयो। मेरो छोरो सुन्दरले यो सब कुरा थाहा पायो भने तपाईँलाई एकछिन पनि छोड्दैन। गइहाल्नुहोस् भनेको।
जान्छु क्या ठुली, जान्छु। म त तिम्रो माया लाएर पो आएको त।
चाहिएको छैन मलाई कसैको दया माया। तपाईँ यहाँ खुरुक्क गइहाल्नुहोस्, गइहाल्नुहोस् भनिदिएको छ। माया दया देखाउनु भएको।
ए ठुली ठुली, ल एकछिन बसेर दुई चारवटा कुरो गरौँ ल, उहाँ त चुकुलै पो लाग्छ। अब म एक्लै बसेर के गर्नु, जान्छु म नि घर।
आमा।
छोरी, त त अत्तो पत्तो नदिकन आइछस् त, केही फोन सोन खबर केही छैन। अनि केही समस्यामा परेर आइस कि क्या हो? फेरि चप्पल पनि हातैमा बोकेर आएकी छिस्।
होइन आमा होइन, तपाईँको यो प्यारी छोरीलाई के समस्या पर्छ र? र रह्यो यो चप्पलको, आउँदा आउँदै बाटोमा चुट्यो नि। अनि आमा, तपाईँको प्यारी छोरी घरमा आउँदाखेरि पनि अचम्म परेर किन आइस, फोनै नगरी आइस भन्नुहुन्छ। अनि उता कलेजमा केही समयको लागि छुट्टी दिएको छ, अनि कोठामा एक्लै के बसिरहँ भनेर गाउँमा आएको नि। यता आएपछि मेरो प्यारी आमासँग 2-4 दिन भए पनि बस्न पाउने, अनि गाउँको रमाइलो वातावरणमा रमाउनु पनि पाउने, होइन त आमा?
त्यो त हो, तर त यो गाउँमा बसिस् भने कता कता मलाई पिर पर्न थाल्छ भनेको।
किन र आमा, के को पिरो र?
अब के पिर भन्नु, ती गोरे साउका केटाहरूले भनेका कुरा सुनाउ कि नसुनाउ? आ सुनाउँदिन, भर्खर सहरबाट आएको छोरीलाई के तनाव दिनु।
आमा के भयो, किन टोलाउनु भएको?
के होइन छोरी, छैन टोलाको। म त गफै गफमा छोरीलाई बाहिरै भुलाएर राखेको छु, बिचरा कति थाकेर आएकी होलिस्। हिँडभित्र बरु, म खाजा बनाउँछु, आमा छोरी सँगै बसेर मिठो खाजा खाउँला। जमिर।
हस् आमा हस्। अनि बहिनी खोइ त देखिन त।
खोइ गाउँतिर जान्छु भनेर गएकी अहिलेसम्म आएकी छैन, आउँछ होला नि अहिले। हिँड बरु जाउँ भित्र आइज।
जाऊँ।
झन्डै लडिने
हो नि त, हुनु पर्यो नि।
गाउँको बाटो यस्तै छ। ओ साँच्चै होइन, यो सृष्टि त सहरको अधि झन् राम्रो भएर आएछ त।
त्यही त काशी, सृष्टि त गाउँमै हुँदा नि राम्रै थिइन् त, त्यही भएर मलाई एकदम मनपर्छ नि।
तैँले मन पराएर के गर्नु? तँ जस्तो सुवासलाई त्यो सृष्टिले मन पराउनु परेन, बरु सृष्टिले त मलाई मन पराउनु, बुझिस्? पहिला पनि कता कता मन पराउँथे मलाई, मैले नि बाल नदिइहालेँ। तर अब चाहिँ मलाई पनि एउटा जीवनसाथी खाँचो छ, अब चाहिँ केही विचार गर्नु पर्ला कि।
केस गरिस् विचार? उता सुन्दरीसँग लठारेर बसेको तेरै फुटे आँखाले देखे होइन? बिर्सिस?
त्यो सुन्दरसँग लठारेर बसेर के गर्नु? त्यो सुन्दरीको औकात हुनु पर्यो नि सृष्टिलाई आफ्नो बनाउनु त।
त्यही त, औकात त मेरो छ मेरो, सृष्टिलाई म आफ्नो बनाउने हो।
के बनाइस्? मैले बनाउने सृष्टिलाई त।
म बनाउने, म सृष्टिलाई आफ्नो।
के बनाइस्? मैले आफ्नो बनाउने सृष्टिलाई। भावकुर नहराई।
नापिस
के बनाइस् तैँले? मैले बनाउने सृष्टिलाई।
म बनाउने म।
लक्ष्मीराम, के बनाउनु भनेर तिमीहरू झगडा छौ?
त्यस्तो केही होइन मालिक, हामी दुई मध्ये हाम्रो मालिकलाई कसले धेरै खुसी बनाउने भनेर त्यही विषयमा सल्लाह हुँदै थियो क्या मालिक। है राम?
हो त। अनि मालिक तपाईँ एक्लै कता गएर आउनुभएको?
कता हुनु नि, घर एक्लै बस्दा बस्दा दिक्क लागेर आयो, यसो खुट्टा तन्काउँ भनेर हिँडेको नि।
ए हो र मालिक साहब, उसो भए अब घरै जाने त होला नि।
जाउँ जाउँ हिँड।
ल जाउँ मालिक साहब।
हस् हस् मालिक साहब।